त्यहाँ लेखेको भाषा सेट स्क्वायर अवलोकन गराई यसमा भएका तिनवटा कोणहरू चिनाउने छु। तिनवटा कोणमध्ये सबभन्दा ठुलो कोण 90 नै हुन्छ भनेर निश्चित गराउने छु। सँगसँगै अन्य दुई कोणहरू फरक फरक रूपमा भनेको छ है, फेरि फरक फरक रूपमा योसँग यो हेर्दाखेरि योभन्दा यो सानो छ, योभन्दा यो साना छन् भन्ने अवस्था पनि त्यहाँबाट क्लियर गराउनेछु। मात्र यति कुरा गरेको छ, अरू केही गरेको छैन, ठिक छ नि? मात्र अहिले क्लियर गरेको एउटा सेट स्क्वायर चिनाएर त्यसमा बनेको ठुलो कोण 90 हुन्छ, सबभन्दा ठुलो कोण भनेको यही नै हो, हैन? यो चित्र पनि बनाउनु हो। अब तल लेख्नुहोस् फेरि तपाईँले, के भन्नुभयो तपाईँले? तपाईँले के गर्न खोजेको छ भन्ने कुरा नबुझी फट्ट बोल्नु हुँदो रहेछ, होइन? हेर्नु त, माथि देखाएँ भन्नुभयो, मैले लेख्न छोड्दा है, यो बनाउनुहोस्। अनि यहाँ तल चित्रमा देखाए जस्तै गरी विभिन्न आकारका कोणहरू खिच्न लगाई भनेको छ। बच्चाले खिच्न लगाएर उसले बनेका यी कुनाहरू कुन कतिका रहेछन् भनेर यस्तो तरिकाले नाप्न लगाउने भने हो क्या। यी प्रोट्र्याक्टरले होइन, यही सेट स्क्वायरलाई ट्याक्क यहाँ मिलाएर 90 डिग्री पर्ने गरेर ठ्याक्क ठ्याक्क चाहिँ नाप्न लगाउने भनेको अवस्था हो। बुझ्नुभयो? बुझ्नु भएको छैन? हो, त्यसकारण यहाँनिर हेर्नु है, यो कुनाहरू छँदैछ। अब तल्लो लाइनमा लेख्नुहोस्, तल्लो पनि यो चित्र यहाँ बनाउनुहोस्, यो यहाँ बनाउनु, यो यहाँ बनाउनु, अलि राम्रो हुन्छ तपाईँले जाँचमा नि। त्यही चिज कपी गर्नु कि त्यति आकर्षक रियली भएन, यस्तै गरेर बनाउनु है। पहिला बुझ्नुहोस्। अब यो चिज अलि सानो सानो भएछ क्या, यो अलि ठुलो देखिया छ। अब यहाँ हेर्नु त, नाप्न यो तरिकाले 90 डिग्री पर्ने गरेर नाप्न लगाउने भनेको के। 90 डिग्री पर्ने गरेर नाप्न लगाउँदा हेर्नुहोस् त, उसले के आफूले बनाएको कोण ठुलो रहेछ कि सानो रहेछ भन्ने कुरा विद्यार्थीहरूले अब पत्ता लगाउन उनीहरूलाई आफैलाई लगाउनु, ठ्याक्क मिलाएर यहाँ अलि बोल्ड गरेर आफूले गरेको स्पष्ट छुट्टिने गरी ल हेर्नुहोस् है, ठ्याक्क मिलाएर अब यहाँबाट ल हेर्नुहोस्, त्यसको अर्थ के पर्यो
90 डिग्रीभन्दा सानो भयो भने।
क्लियरली। ल हेर्नुहोस् है, उसले बनाएको कुना यो थियो, सेट स्क्वायरको यो बनेको कुना के छ, 90 डिग्रीको तुलना योसँग हेर्दा यस्तो देखियो, हेर्नुहोस् हो कि होइन? त्यही चिजलाई फेरि यता ल्याएर नाप्न लाउनुहोस्, एउटैले सजिलो हुन्छ कि, धेरै उ गर्नुभन्दा एउटैले काम सकिहाल्छ। फेरि त्यसैलाई ठ्याक्क मिलाएर ल अलिक बोल्ड गर्दा हुन्छ आफूले गर्ने कुराहरू होइन। अनि यहाँ पनि हेर्नुहोस् त, ठ्याक्क मिलाएर त्यो आफूले नाप्न लगाएको चिज चित्रले स्पष्ट गर्ने हो, मौखिक त भनिहाल्यौँ, चित्रले केही न केही स्पष्ट गराइदिनुहोस्। यसो भएर यस्तो खालको भयो। उसले बनाएको कुना कुन हो, उसले बनाएको यो हो, तर यो चाहिँ नि उसले देखाएको कोण यो भयो। यहाँ त ठिक्कै मिलिहाल्यो होइन। यसको अर्थ के हुन्छ हेर्नुहोस् त, कति सजिलो पाराले सिक्यो। एउटा चिजलाई 90 हो भनेर जानेपछि उसले यी तिन थरीका यी चिज बनाएर ऊ आफैले नाप्न तुलना गर्छ नि। ल तिमीले बनाएको कोण तिम्रै सेट स्क्वायर प्रयोग गरेर ल नाप त कुन ठुलो भयो कि सानो भयो भनेर उसलाई चाहिँ नाप्न लगाउँदा बच्चा खुसी भएर नाप्न सक्ने हुन्छ। यहाँ प्रोट्र्याक्टर नापेर यति डिग्री भन्नु परेको छैन, 90 डिग्रीलाई हेरेर तुलना गरेर उसले नापेको छ, अरूबाट चाहिँ होइन। कुरा बुझ्दै हुनुहुन्छ? अब यहाँ हेर्नु त, यसरी हेर्दाखेरि यो त्रिभुज हुन यो त्रिभुज हो, तर हामीले त्रिभुजतिर जाँदैनौँ, कुनातिर कोणबाट मात्रै कुरा गर्छौँ। भनेपछि यहाँनिर अब स्पष्ट अलिकति हुन्छ कि यो उसले बनाएको कोण यो कत्रो रहेछ त, एक समकोण भन्दा के रहेछ, सानो रहेछ। यसलाई अर्थलाई स्पष्ट गर्न चित्र नम्बर 1 2 3 भनेर भन्नुभयो भने राम्रो हुन्छ, तल डिस्क्रिप्सन लेख्न सजिलो हुन्छ। यो चाहिँ के देखिन्छ, चित्र नम्बर 2 के देखिन्छ, एक समकोण बराबरै देखिन्छ हैन। हो, भनेपछि यो 90 डिग्री नै रहेछ यस्तो खालको भन्ने चाहिँ कुरा आउने हो। र यहाँ उसले बनाएको कोण यस्तो थियो, पछि नाप्दाखेरि यो कोण कस्तो रहेछ त, उसले बनाएको एक समकोणभन्दा ठुलो रहेछ भन्ने स्पष्ट यसले गरिहाल्यो हैन। ल तल लेख्नुहोस् अब अलि एउटा लाइन मिलाएर, लामो लागेन भने बिस्तारै विद्यार्थीहरूलाई अब लेभल पुगेको छ र अबको स्टेपमा 5 कक्षाको अन्तिम अन्तिमतिर त विद्यार्थीहरूले प्रोट्र्याक्टरको प्रयोग गरेर पनि कोणहरू नाप्न सक्ने अवस्था हुन्छ। बल्ल चाहिँ नि कोणहरू प्रोट्र्याक्टरले अब नाप्न सक्ने भनेको तपाईँले सुरुमै भन्दै हुनुहुन्थ्यो हैन। यसरी चाहिँ सरलबाट जटिलीकरणतर्फ जानुपर्छ। कुरा बुझ्नुभयो? ल यसरी लेख्ने स्टाइलले बुझ्नुभयो नि। अब चाहिँ घरमा गएर यस्तै गरिकन मैले अब क्रियाकलापहरू यो चिजले यसरी पढाउनुहोस् भनेपछि तपाईँले कुरा बुझिहाल्नुहुन्छ है त। अब यो छोडेर म अब त्रिभुजतिर जान्छु। हुनुहुन्छ भने थाहा पाउनु भयो होला के अरे, कसले गणित पढ्दै हुनुहुन्छ विश्वविद्यालय विद्यालयतिर? गणित को कसले पढ्नु भएको छ? हात उठाउनु त।
सबै एडमिसन गरेर इक्जाम दिने मात्रै हो सर के हो?
नै गणित गुड। बहिनी कति पढ्दैछ? ज्यामितीय समतलीय आकारहरू, विभिन्न आकारहरू, तपाईँको बिन्दु, रेखा, रेखाखण्डहरू, त्रिभुजहरू, चतुर्भुजहरू, त्रिभुजका प्रकारहरू, चतुर्भुजका पनि प्रकारहरू, यी विभिन्न चिजहरू देखाउन सकिने एउटा एकदमै राम्रो मूर्त सामग्री हो। त्यसमा चाहिँ त्यो बनाउने छोटो तरिका हेर्नुहोस् त, किला ठोकेर बनाएको है, किला ठोकेर बनाएको ठिकै हो।
काठका किल्ला ठोक्काएर।
जेनरली अब यो हामीले बनाउने स्टाइल 1 स्क्वायर फिटको प्लाइवुड लिइन्छ। 1 स्क्वायर फिटको प्लाइवुड भनेको 30 सेन्टिमिटरको। अनि अलिक कोक्रो कोक्रो भएछ है, राम्रो त्यति भएन छ।
ठिक छ सर।
अनि यहाँनिर अब चट्ट तपाईँले हरेकतिर किलै किलाको एउटा जोगी किलै किलाको ओसिनोमा सुत्न सक्छ भन्ने थिएन पुरानो, किन सुत्छ? जोगी मात्रै होइन, बाहुन पनि सुत्छ नि होइन। त्यही भनेपछि यहाँ एउटा स्टाइल के छ, 1 स्क्वायर फिटको गरेपछि 1.5 सेन्टिमिटर छाड्नुहोस्, 1.5 सेन्टिमिटर छाड्नुहोस्, बिचमा कति रहन्छ? कति रहन्छ? कहाँ 28.5? यता नि छोड्या छ, यता नि छोड्या छ, यता नि छोड्या छ भने त यहाँ र यहाँ 3 सेन्टिमिटर घटेन, 27 हो नि त। अब बिचरा 30बाट चाहिँ नि 3 घटेपछि 27 भएन, अनि 9 तिया 27। हरेक 3 सेन्टिमिटरमा स्केल लगाएर पेन्सिलले च्याट्ट धर्का तान्नुहोस्। अब हरेक 3-3 सेन्टिमिटरको फरकमा कतिवटा तान्ने अरे? एउटा, दुईटा,
9 सेन्टिमिटर।
तिनवटा, चारवटा, पाँचवटा, मैले अलिक सानो बनाएको छु, छवटा, सातवटा, आठवटा, ठ्याक्कै चाहिँ यसो गर्दा 9वटा 10वटा बन्यो, बन्यो बनेन? ल एउटा, दुईटा, तिनवटा, चार, पाँच, हरेक 3-3 सेन्टिमिटरमा पारेको छ। यहाँ देख्दा अलि सानो देखिएको राम्रै बन्छ। यहाँ 1.5 त्यही जस्तो देखिन्छ, यसको डबलमा ऊ आउँछ। अनि यहाँनिर अब एक मुठी किला ल्याउने, ठ्याक्कै 100वटा चाहिन्छन् किला। यो हरेकमा चाहिँ के गर्ने, यसरी किला ठोक्ने। यहाँ हेर्ने, यहाँ है त, भन्ने पनि पर्छ नि त है।
यति चाहिँ नि तपाईँले बनाउन समय लाग्यो जान्नु भएन भने जियो बोर्डको प्रयोगले सिकाउँछु भनेपछि होइन, ज्यामिति चिज जम्मै आइहाल्यो। हो, ल अलिअलि देखाउन जान्नु नै पर्यो। भनेपछि यहाँ हेर्नु त, यो बिन्दु हो, रबर ब्यान्डको प्रयोग गरे, रबर ब्यान्डको प्रयोग गरेर विभिन्न खालका अब यहाँ कुनाहरू हेर्नुहोस् त, यहाँबाट यहाँ रबर तन्काएर, रबर ब्यान्ड तन्काएर यसरी कुनाहरू, यहाँ त्रिभुज हो भने त्रिभुज पनि देखाउन सकिन्छ, विभिन्न आकारका त्रिभुजहरू देखाउन सकिन्छ।
ए, त्यसरी हो।
कुनाहरू समकोण, न्यूनकोण, अधिक कोण होइन, जस्तो सुकै होस् न। हो, यी किलामा रबर तन्काएर के, किलामा रबर तन्काएर देखाउन सकिन्छ। भनेपछि यो कोणका विभिन्न प्रकार, त्रिभुजका विभिन्न प्रकार, चतुर्भुजका प्रकार जम्मै चिज देखाउन सकिन्छ। भनेपछि यो एकदमै राम्रो सामग्री हो। किनभने यसले दिएको धारणा कहिल्यै पनि भुलिँदैन है। भनेपछि यस्ता सामग्री पनि प्रयोग गरेर ल यहाँ चाहिँ तन्काएर यहाँ न्यून कोण बनाऊ त यस्तो खालको भन्यो भने उसले तन्काएर कोण बनाउँछ होइन, यो समकोण पनि बनाउँछ, अधिक कोण पनि बनाउँछ। हो, जियो बोर्डमा दिने रबर ब्यान्ड तन्काएर के रबर ब्यान्डको सहायताले बनाउन सक्छ। भनेपछि सबै चिजलाई अब यो कस्तो बन्यो उसले आफूले पनि बनाउन लगाउने, हामीले पनि सोध्ने, यसरी मूल्याङ्कन गर्ने यी विभिन्न क्रियाकलाप आइहाल्छ। यो त्रिभुजमा पनि आउँछ है, यो सम्झिराख्नुहोस् यो सामग्री। यसलाई भन्छ जियो बोर्ड। ल जियो बोर्ड हो, यसरी याद गर्नु। अब तपाईँहरूलाई चाहिँ यो सिकाइसकेपछि अर्को कुरा त्रिभुज सिकाउँछु है। त्रिभुज के हो, त्रिभुजका प्रकार लेख्न लाउँछु। अब तपाईँहरू घरमा लेखेर ल्याउनु होला, म थोरै थोरै कुरा भन्छु र अनि छोड्छु है त। कुरा आयो त्रिभुज। यहाँ तपाईँले सिक्नुपर्ने कुरा सरस्वती जान्नुपर्ने हुन्छ। त्रिभुज के हो र त्रिभुजका प्रकारहरू समेत जान्नुपर्ने हुन्छ। अब त्रिभुजका प्रकारहरू विभिन्न छन्। यहाँ पहिला त त्रिभुज सिकाउने अनि त्रिभुजका प्रकारहरू पनि सिकाउने। प्रकारहरू पनि एक नम्बरमा कोणको आधारमा त्रिभुजका प्रकार अथवा वर्गीकरण, र अर्को के भुजाको आधारमा। ल एकपटक सर र यसलाई त्रिभुज के हो, यसका प्रकारहरू सर र चाहिँ नि मेमोराइज गर्ने प्रयास गर्नुहोस् त, अनि म भन्छु है। चिनाउनुहुन्छ, त्रिभुजका प्रकार पनि चिनाउनु पर्यो। त्रिभुज भन्ने बित्तिकै अब हामीले रेखा चिनाइयो, रेखाखण्ड पनि चिनाइयो। अब विद्यार्थी गर्नको लागि विभिन्न क्रियाकलापहरू गराई देखाउन सकिन्छ, जस्तै तिनै लट्ठीहरू, तिनै स्केलहरू, तिनै डोरीका टुक्राहरू लगायतका सामग्रीहरू प्रयोग गरेर तिनवटा सिधा रेखाखण्डहरू त्यो त देख्ने टेन्जिबल चिज हो नि, रेखा भनेर धेरै ठुलो त हुँदैन होइन, त्यो रेखाखण्डहरू एक आपसमा मिलेर बन्दाखेरि बनेको बन्दा आकृति बनाउन लगाउने छु भनेको हो के। सम्झनुहोस् है यहाँ राम्रोसँग, पहिले यहाँ मैले भनेको कुरा सुन्नुहोस्, अनि होइन त्रिकोण गर्नु परेन, यहाँ हेर्नु, बेलुका हजुरले गर्न सक्नुहुन्छ। यो म सर भन्छु। त्रिभुज के रहेछ त भन्दा तिनवटा कुनै सिधा स्केलहरू अथवा पेन्सिलहरू होइन, तिनवटा स्केलले नै बन्छ, तिनवटा स्केलले नै बन्छ होइन त। तिनवटा सिन्काले पनि बन्छ, स्केलले पनि बन्छ। हेर्नुहोस् त, हो यो एउटा तिनवटा स्केलहरू ट्याक्क बनायो भने यो चाहिँ के बन्छ, त्रिभुज बन्छ। तिनवटा स्केलहरू एक आपसमा मिलाउन लगाउने, तिनवटा सिन्काहरू, तिनवटा सिसा कलमहरू होइन, अथवा तिनवटा विभिन्न अरू डोरीका टुक्राहरू, डोरीहरू एक आपसमा मिलाउन पनि लगाउन सकिन्छ। यसरी मिलाउँदा बन्ने बन्द आकृति, बन्द भन्नुपर्छ है फेरि। यहाँ बनाउँदा फेरि बच्चाले तिनवटा मिलाउ त भन्यो भने उसले यसरी मिलाइदेला नि फेरि, अनि के गर्ने नि फेरि, एउटा यसरी मिलाइदेला, अर्कोले यसरी मिलाइदेला, यसरी तिनवटा त मिलायो त, आकृति त बन्यो, तर त्रिभुज चाहिँ यो होइन।
टुप्पो जोड्दैन खतम।
त्यसकारण बन्द आकृति हुनु पर्यो, बन्द बन्नु पर्यो है। यो सम्झनु मात्रै, यसो फिगर मात्रै कोर्नु, अरू परेन। के गर्ने अरे, तिनवटा लट्ठीहरू, स्केलहरू पेन्सिलहरू, सिन्काहरू, हैन, सिसा कलमहरू जेसुकै भए पनि तिनवटा रेखाखण्ड देखिने चिजहरूलाई एक आपसमा मिलाउँदा बन्ने बन्द आकृति नै त्रिभुज हो भनी चिनाउनेछु भनेर यसरी भन्ने हो। अब यसरी चिनिसकेपछि हामीले त अहिलेको सेट स्क्वायर त हामीले त्रिभुजै देखिहालियो, देखियो नि त त्रिभुजै हो, कोण पनि आइहाल्यो। त्यसकारण अब यसरी देखा विद्यार्थीलाई यो मात्रै होइन, क्रियाकलाप अर्को तरिकाले गराउन सकिन्छ। विद्यार्थीहरूलाई त्यो योगाको आसनमा हैन, कक्षा कोठामा कार्पेट बिछ्याएको हुन्छ, एउटालाई सुत्न लाउने अनि अर्कालाई मुन्टो जोडेर उता सुत्न लाउने अनि अर्कालाई नि अनि अरूलाई चाहिँ अवलोकन गर त भन्न लाउने लगाएर भनेपछि के भयो, त्रिभुज ट्रायङ्गल सेप बन्यो बनेन? सँगसँगै त्यो तुलसा मठको खोपो, खोपो होला नि तुलसा मठको, मन्दिरका चाहिँ छानाहरू कस्ता सेपमा हुन्छन्? मन्दिरका त्रिभुजाकार सेपमा हुन्छन् मन्दिरका छानाहरू पनि। सँगसँगै पुराना हाम्रा घरकै छाना पनि, ती खरका छाना चाहिँ त्यो बङ्गाली घरका साइड के साइडतिर, बङ्गाली घर भने थाहा छैन हो, त्यो साइडतिरको कौसीको साइडतिर के त्यहाँ बनेको त्यो मुना कस्तो हुन्छ, त्रिभुजाकार सेपको, त्यो गारो पनि त्रिभुजाकार सेपको हुन्छ अनि त्यो सबै त्रिभुजाकार सेपको हुन्छ। यस्ता चिजहरूसँग परिचित गराउने छु र त्रिभुज के हो भन्ने कुरा सिकाउने छु भनेको त्यो क्रियाकलाप लेख्न सकिहाल्नुहुन्छ यो सम्झेपछि। अब तपाईँहरूले यहाँ जान्नुपर्ने कुरा कोणका आधारमा भनेको छ। कोणका आधारमा अहिले भर्खर मैले त्यो गरेको क्रियाकलाप नै काफी छ। कोणका आधारमा त्रिभुजको वर्गीकरण तीन प्रकारले गर्न सकिन्छ। एक नम्बर
न्यूनकोणी त्रिभुज,
न्यूनकोणी त्रिभुज,
न्यूनकोणी समकोणी त्रिभुज,
अनि सेकेन्डमा दोस्रोमा समकोणी त्रिभुज र
समकोणी, अधिक कोणी त्रिभुज।
अधिक कोणी त्रिभुज। ल यसरी कोणका आधारमा तीन प्रकारमा त्रिभुजलाई वर्गीकरण गर्न सकिन्छ। जुन कुरा अगाडि मैले लेखाएँ तपाईहरुलाई त्यो क्लियर आइहाल्छ। न्यूनकोणी त्रिभुज कस्तो हो भन्ने कुरा देखाउनको लागि अहिले मैले गरेका क्रियाकलाप जुन सेट स्क्वायर प्रयोग गरेको छ नि, त्यो सेट स्क्वायरले गरेको कुरा त्यसैले क्लियर पिक्चर दिइहाल्छ। न्यूनकोणी त्रिभुज देखाउनको लागि विभिन्न आकारका त्रिभुजहरू खिच्न लगाउने विद्यार्थीलाई सर्वप्रथम न्यूनकोण हेर्नुहोस् त, हो यस्तो खालको न्यूनकोण। न्यूनकोणी त्रिभुज त्यस्तो हो जसका तिनटै कोणहरू के हुन्छन्, 90 डिग्रीभन्दा साना हुन्छन्।
90 डिग्रीभन्दा साना हुन्छ।
एकदमै यसरी देखाउने। यो नाप्न लगाउने भनेको त्यही अहिलेको सेट स्क्वायर छ कि छैन, त्यो सेट स्क्वायर यो सामग्रीले ठ्याक्क नाप्न लगाउने हो कि यो 90 डिग्री पर्ने गरेर यहाँ नाप्न लगाएपछि यो न्यूनकोणी त्रिभुज हो।
छ।
उसले त कोण त योसँग यो तुलना गर्छ नि त हैन, यो न्यूनकोणी हो।
गर्छ।
समकोणी त्रिभुज भनेको ठिक्क एक समकोण, दुई समकोण त हुँदै हुँदैन, दुई समकोण बनेर त त्रिभुज बन्दै बन्दैन।
एक समकोण।
एक समकोण, कुनै पनि त्रिभुजमा एउटा कोण समकोण छ भने त्यो त्रिभुज के हो, समकोणी त्रिभुज हो। जसलाई पनि त्यो सेट स्क्वायरले ठ्याक्क मेजरमेन्ट या नापेर राख्दा अहिलेको समकोण त्यसैले काम गरिहाल्छ। र अर्को अधिक कोण भनेको यस्तै गरी त्रिभुजहरू खिच्न लाउने र एउटा कोण है, अरू फेरि अरू धेरै हुँदैन, तिनवटा कोणमध्ये एउटा कोण चाहिँ के हुनुपर्छ, 90 डिग्रीभन्दा ठुलो भएको हुनुपर्छ, 90 डिग्रीभन्दा ठुलो त्यो त्रिभुज चाहिँ के हुन्छ, अधिक कोणी त्रिभुज हुन्छ भनी भयो।
90 भन्दा ठुलो, 90 भन्दा ठुलो,
यसरी विभिन्न आकारका त्रिभुजहरू खिच्न लगाउने र उही सेट स्क्वायरको त्यही सामग्रीको मद्दतले तिनीहरूलाई 90 डिग्री परेर नाप्न लगाउने र यस्तो दिएका जस्ता हैन, चित्रमा देखाए जस्ता आकृतिका त्रिभुजहरू यो न्यूनकोण हो, यो समकोण हो र यो अधिक कोण हो भनी स्पष्ट पार्ने एउटा क्रियाकलाप यो कोणको आधारमा भइहाल्छ। अब तपाईँ भुजाको आधारमा जानुहोस् है। म एउटा भन्छु, भुजाको आधारमा त्रिभुजको वर्गीकरण नम्बर 1 के हुन्छ, समबाहु त्रिभुज, समद्विबाहु त्रिभुज,
समद्विबाहु, विषमबाहु,
सेकेन्डमा समद्वि भनेको दुईटा भनेको द्विबाहु त्रिभुज र अर्को विषमबाहु त्रिभुज।
समद्विबाहु, दुईटा भुजा बराबर, विषमबाहु त्रिभुज,
यसरी तीनवटा त्रिभुजका भुजाको आधारमा तीनटा प्रकारहरूलाई यसरी देखाउन सकिन्छ। अब समबाहु, समद्विबाहु र विषमबाहु भन्न परिभाषा दिएर सिधै भन्ने होइन के, अहिलेका जस्तै अवधारणा चित्रद्वारा स्पष्ट पार्ने हो। त्यही हो इन्डक्टिभ मेथड, आगमन विधि भनेको बुझ्न नि सजिलो हुन्छ। अब यसरी समबाहु विषमबाहु, समद्विबाहु र विषमबाहु त्रिभुजहरू सिकाउनको लागि तल चित्रमा देखाए जस्तै गरी विद्यार्थीहरूलाई सुन्नुहोस् मात्र एकछिन यहाँ। चित्रमा देखाए जस्तै गरी विद्यार्थीहरूलाई विभिन्न सिन्काका अथवा सिसा कलमका सेट दिन सकिन्छ। बुझ्नुभयो नि? सिसा कलम बाँधेर अनि त्यो सिन्काहरू बाँधेर दिन सकिन्छ। तीन सेट, तीनटा सेट विद्यार्थीहरूलाई सिन्काहरू दिने र त्रिभुज कोर्न लगाउने, बनाउन लगाउने, कोरेर जोड्न लगाउने। भनेपछि समबाहु भनेपछि तीनटा सेट सिन्का यस्ता दिने।
बराबर।
हेर्नुहोस् त, ठ्याक्क एउटा यो सेट र अर्को हेर्नुहोस् त, यी तीनटा उही नापका, बराबर नापका, सलाइका काँटी पनि हुनसक्छ, अलि ठुला खालका है सलाइका काँटी, अथवा तीनटा एउटा सेट हो, यस्तो सेट वान यस्तो दिने कि यो चाहिँ नि पेन्सिलै हुन्छ, नयाँ पेन्सिलको सेट, तीनटा पेन्सिल बराबर साइजका हुन्छन्, त्यो एउटा सेट दिने। र अर्को सेट कस्तो दिने?
दुईटा बराबर।
दुईटा बराबर दिने, र एउटा फरक नापको दिने। फरक भनेपछि लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ है, फेरि सानो भन्ने होइन।
छोटो।
यहाँ यो अर्को सेट, सेट टू विद्यार्थीलाई अर्को सेट सिन्का दिने र बिल्कुलै अर्को चाहिँ के गर्ने, तीनटा फरक फरक, एउटा अलिक एउटा नयाँ पेन्सिल, एउटा आधा लेखेको, आधाभन्दा अलिक कम लेखेको होइन, अर्को लेखेर छोटो भएको चाहिँ पेन्सिलहरू, यस्ता खालका तीन सेट।
अर्को फरक फरक नापका। अर्को आधा।
ल हेर्नुहोस्, अनि तिनवटा सिन्काको अर्को सेट, सेट थ्री। ल हेर्नुहोस्, विद्यार्थीलाई यस्ता सिन्काका सेट दिने जुन सिन्काहरूमा सेट वानमा तिनटै सिन्का बराबर होस्, सेट टूमा दुईटा बराबर र एउटा फरक नापको होस्, र सेट थ्री कुनै पनि सिन्का बराबर नभएका तिनटा सेट दिने र जुन सिन्काबाट त्रिभुजको निर्माण गर्न लगाउने।
तिनटै बराबर नभए।
ल हेर्नुहोस् त, अब कस्तो त्रिभुज बन्छ भन्दाखेरि
सर तल यसो पहिला लेख्ने अनि चित्र बनाउने।
वानबाट बनेको त्रिभुज कस्तो बन्छ?
समबाहु।
हो, अब यहाँ पहिला चित्र कोर्ने, बल्ल सिकाउने यो समबाहु भनेपछि यसो हेर्दा नि जाँचमा लेख्दा पनि हो हो भन्ने यस्तो बनाउनु पर्यो नि फेरि है। ल हेर्नु, हो यो सिन्का, ल ल हेर्नु त, यो चाहिँ नि के हो, सेट वानबाट बनेको चाहिँ नि
गोलाकृति।
त्रिभुज यस्तो हुन्छ। अब सेट टूबाट, सेट वानबाट बनेको, यो वानबाट बनेको यस्तो होला। अब सेट टूबाट कस्तो बन्छ?
समद्विबाहु।
सेट टूबाट हेर्नु त, एउटा यत्रो होला, एउटा त्यो भइहाल्यो, त्यो चित्रमा हेर्दाखेरि यत्रै होला होइन त। हो, जस्तै जस्तै बनाउनु पर्यो। यो चाहिँ अलि यता जोडिदिनु। र सेट तिनबाट कस्तो बन्छ? एउटा यति बन्ला यो ठुलो सिन्का, अनि त्यसपछि अलि सानो बनाउँदा हुन्छ यो मध्यम खालको सिन्का, अनि यो सबभन्दा छोटो सिन्का, अनि यो चाहिँ यसलाई हेर्नु भनेपछि यो सबै हेर्नु त, यो सिन्का यो सबभन्दा लामो छ, यो अलि छोटो छ मिडियम, यो चाहिँ के छ सबभन्दा सानो छ। भनेपछि यसरी आफूले दिएका सिन्काका सेटहरूबाट त्रिभुज कोर्दा यो तिनटा सिन्काको लम्बाइ नै बराबर हो। यो कुराहरू पहिला त लम्बाइ नाप बराबर भएकै भनियो, यो दुईटा यो र यो चाहिँ बराबर, यो फरक नापको दिएको छ, र यो चाहिँ पक्कै तिनटै के छन् त एकदमै फरक नापका आकृति देखिन्छ।
फरक नापका छन्।
यसरी सिन्का अलिकति लामा देखियो भने सेपै चाहिँ फरक।